यसरी चाहिँ छोपेर राख्छु होला है। पहिला बसेको ठाउँमा युनिटमा चाहिँ ठ्याक्क यस्तो थिएन, मतलब घरमा राख्नु थिएन। यो चाहिँ काइन्ड अफ एउटा, सरी, यो चाहिँ मेरो गाडी होइन है, यो चाहिँ दाइको गाडी हो। यहाँ दाइ हुनुहुन्छ, उहाँहरूको युनिटमा बसिरहेको हो। ओके, सो आज चाहिँ टाइटल हेरेर तपाईँहरूले थाहा भइसक्नु हो होइन, what the video is all about भनेर। फर्स्टमा पेट्रोल भर्नुपर्छ because I have no petrol. सही हो। यस फेरि अहिले सिडनीमा चाहिँ होइन, मैले मेरो इन्ट्रो चाहिँ गरेन क्या हो, गरिदिइहालौँ। हेलो, नमस्ते एन्ड स्याजल एभ्री वान। त इन्ट्रो गरेन भने मजा नै आउँदैन होइन। सो त्यही हो, आजभोलि म अलिकति एक्टिभ भइरहेको छु भिडियो बनाउनुमा चाहिँ। अनि आजको भिडियो एकदम स्पेसल छ। मैले आज मेरो 2 इयर्सको जर्नी चाहिँ आज म तपाईँहरूलाई अस्ट्रेलिया आएको थिएँ, के भयो कसो भयो र के के गर्नुपर्छ, कुन कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ होइन, एज एन इन्टरनेसनल स्टुडेन्ट यहाँ चाहिँ होइन, त्यो चाहिँ एकदम तपाईँहरूलाई म भन्छु। पहिला अस्ट्रेलिया आउँदाखेरि त जहाँ हेरे पनि बवाल लाग्थ्यो क्या, जे पनि बवाल लाग्थ्यो क्या। सो यो ठ्याक्कै यस्तो रुखहरू पनि बवाल लाग्ने होइन, अनि यहाँ ठ्याक्कै यस्तो सबै टक्क मिलाएको, जता पनि टक्क मिलाएको क्या। जस्तो यहाँको घरहरू हेर्नु, टक्क घर छ, घरको साइडमा एउटा रुख छ, र सबहरू पनि एकदम मिलाएर राखेको क्या। सो त्यही हो। So let's stick to the main, आजको मेन भिडियो, मेन भिडियो भन्नाले मेन टाइटल। सो फर्स्टमा चाहिँ त्यही त हो नि, अस्ट्रेलिया आउने बित्तिकै चाहिँ एकदम खुसी थिएँ। आफूले कति पहिला नै सपना देखेको हो नि त, अझै पनि कतिजनाको ड्रिम कन्ट्री नै छ अस्ट्रेलिया भनेको होइन। सो अब त्यो पुरा हुँदाखेरि त अफकोर्स म पनि अपेरा हाउसमा गएर फोटो खिच्न पाउँदाखेरि होइन, त्यो छुट्टै थियो। म त लाइभ गरेको थिएँ त्यतिखेर, I still remember होइन। अनि जहिले पनि म जाँदाखेरि फर्स्ट टाइम नै जस्तो लाग्छ मलाई, त्यस्तो फिल हुन्छ। अनि एकदम के अरे खुसी लागेको थियो त्यतिखेर होइन। के अरे यहाँको थ्री वाइज मङ्की पनि गयो होइन, आउने झर्न साथ हामी म सन्डे आएको थियो। अनि एभ्री सन्डे नाइटमा चाहिँ, मतलब सन्डे नाइटमा चाहिँ के छ भन्दाखेरि थमिल नाइट्स भन्ने हुन्छ कि थ्री वाइज मङ्कीमा, टाउन हलमा छ। अनि रमाइलो भएको थियो, तर त्यहाँ अब यहाँको रुलहरू डिफ्रेन्ट छ नि त, जता पनि पासवर्ड लिएर हिँड्नु पर्थ्यो। अनि निकालिदिएर आयो क्या। मेरो एउटा साथी थियो, साथी खोइ के हो लिन भएको रहेछ, अनि हामी धेरै खाए जस्तो देखेर अनि निकालिदियो क्या होइन। अब धेरै छ क्या कहानीहरू सुन्यो भने, त्यो जे होस् त्यो एउटा एक्सपिरियन्स भयो। त्यहीँबाट थाहा भयो कि रुल्स चाहिँ स्ट्रिक्ट हुँदो रहेछ है यहाँ टाइपको, कसैले केही नभनिकन केही नगरिकन बाउन्सर टाइपकै भनौँ न त्यो सेक्युरिटी उसलाई, अनि त्यसले निकालिदिँदो रहेछ भन्ने थाहा भयो। अनि जे होस् त्यहाँ सिक त्यहीँ मिलिहाल्यो। रमाइलो भइरहेको थियो, रमाइलो भइरहेको थियो। बाटो चाहिँ छोड्नुपर्छ यसरी, म अलिकति अझ पछाडि बस्नुपर्छ रुल अनुसार, अलिकति ठिकै छ, केही छैन। अब त्यही हो, यसो त्यो त्यहाँपछि अब काम हान्न थालियो है। त्यो ठ्याक्कै अब क्लिनिङ पाइहाल्यो। अनि यहाँ चाहिँ अब मोस्टली त्यही हो, यदि तपाईँहरूको कोही छ भने यहाँ मतलब रिफरेन्समा कोही छ भने काम चाहिँ एकदम चाँडै पाउँछ, काम चाहिँ एकदम चाँडै पाउँछ है। अनि मैले त 4 दिन आएको, 4 दिनमै काम पाइहालेँ होला। ठ्याक्कै मलाई हेऱ्यो होइन इन्टरभ्यू टाइपको। अब जे होस् अब त्यो दाइ अझै पनि मेरो कन्ट्याक्ट लिस्टमै छ। जे होस् मलाई चाहिँ कहिले नराम्रो गर्नु भएन होइन। अब कतिपय यहाँ कुराहरू यताउता हुन्छ कि फेरि म्यानेजरले अलिकति दुःख दिने नेपालीले नेपालीलाई। अब मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ खप्नु परेन। बरु म्यानेजर चाहिँ होइन, म्यानेजर एउटा थियो है, भर्खरै आएर रहेछु पनि नेपालबाट। नेपालमा आफ्नो कम्पनी के के छ भने डजन्ट म्याटर, यहाँ आएपछि सबैजना जेरोबाट स्टार्ट गर्नुपर्छ। त्यो चाहिँ अलिकति जान्ने पल्टिन्थ्यो, अलिकति मलाई चाहिँ होच्याएर बोल्थ्यो। म चाहिँ फेरि त्यही हो, आफूले बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्न सक्नुपर्छ, आफूले गलत गर्नु भएन होइन। यहाँ कसैले हेप्न खोज्यो भने खोज्छन्, कोही कोही हुन्छ क्या अलिकति सुप्रिमेसी हान्न खोज्छन्, त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ, बोल्नुपर्छ। जे होस् त्यतिखेर चाहिँ अब ठिकै भयो भनौँ। अनि अब त्यो क्लिनिङ गर्दा पनि रमाइलो नै भयो, सबै मान्छेहरू त्यहाँ अब धेरै जसो नेपाली नै थियो। अब एउटा भाइले बिचरा मलाई सिकाएको थियो यताउता होइन, अफिस क्लिनिङ गर्नु पर्थ्यो पहिला, त्यो पनि रमाइलो नै थियो। कहिले कहिले त्यो मलमा के ठ्याक्कै बिर्सेँ यार मैले यार, कुन मलहरू थियो क्या, ठ्याक्कै समथिङ लाइक वेस्टफिल्ड टाइपकै छ त्यो पनि होइन। ब्रोडवे भन्ने क्या हो, ब्रोडवे भन्ने ठाउँमा चाहिँ हो ब्रोडवे ठ्याक्कै ठ्याक्कै सबै लाइफ एकदम चकामचप एकदम के भन्ने त्यसलाई ठिक भइरहेको थियो, कामहरू हानिरहेको थियो, बेकरीमा पनि काम गऱ्यो होइन। अनि त्यहाँ पनि फर्स्टमा मैले अहिले त त्यहाँ त म as a like office assistant भएर कहिले कहिले काम गर्न जान्छु होइन। अफिस एसिस्टेन्ट भन्नाले अब त्यो रेसिपीहरू बनाउने काम गर्छु त्यहाँ पनि होइन। सो चिल छ अहिले चाहिँ, तर पहिला चाहिँ त्यहाँ पहिला रोल बनाउन सिक्थेँ कि मैले होइन, कति गाली खान्थेँ। त्यहाँ अफिस हाम्रो जेनरल म्यानेजर अफिस छ, is very kind होइन। अहिले चाहिँ अब मेरो लागि चाहिँ कहिले कहिले पब्लिक होलिडे मेरो अब उस छ भने चाहिँ बिदामा मलाई बोलाउँछ क्या होइन। अनि रमाइलो छ मान्छे चाहिँ जे होस्, तर पहिला चाहिँ गाली खाइन्थ्यो क्या मलाई चाहिँ। अब अलिकति फेरि यस्तो खै आएर न अलिकति व्यवहारिक कामहरूतिर चाहिँ म अलिक स्लो हुन्छ अथवा नआउने हो कि अरूलाई चाँडै आउँछ होइन। बरु अलिकति टेक रिलेटेडहरू काम छ भने चाहिँ बरु त्यो सिक्न चाँडै हुन्छ, त्यो हुँदो रहेछ मान्छे अनुसार। अब तपाईँहरूको कस्तो छ होइन, मेरो चाहिँ त्यस्तो थियो। अनि जे होस् अब रमाइलो नै भइरहेको थियो। एक हप्तामा एउटा यस्तो एक हप्ताको दिन आयो, एक हप्ता भनौँ, त्यो एक हप्ताभित्र धेरै कुरा हट्यो क्या, घट्यो क्या। एक त स्क्याममा पऱ्यो होइन, त्यो मैले मजाले पहिला भनिसकेको छु, टोलको एउटा स्क्याममा 3000 त्यहाँ सकियो होइन। भर्खर भर्खर आएको थिएँ म त्यतिखेर, अब कसैले सोध्नु पर्थ्यो, सोधेर पनि अलिकति खोइ आएर न अलिकति बुद्धि भ्रष्ट भयो त्यतिखेर। हतार गरेको जे कुरामा पनि हतार गर्नु हुँदैन नि त। अनि अर्को कुरा भनेको चाहिँ स्कुटर पनि हरायो होइन। स्कुटर मैले रेन्टमा लिएको थिएँ क्या पहिला, त्यतिखेर त अब रेस्ट्रिक्सन थिएन, उबरको काम पनि हानिन्थ्यो होइन, बबाल हानिन्थ्यो उबरको काम पनि। अनि त्यो गर्दा गर्दा अब त्यस्तै भयो, त्यसमा पनि अब सकियो, त्यसमा पनि अब मलाई पुरै अब 4000 तिर्नुपर्छ तैँले भन्ने टाइपको, मैले चाहिँ फेरि चाबी नै लानु बिर्सेको थिएँ कि। अब त्यसको बारेमा मैले अलरेडी नै भिडियोमा कुरा गरेको छु है, त्यो फेरि यहाँ बोल्न थाल्यो भने धेरै बोलिन्छ, धेरै भिडियो लामो हुन्छ है। त्यो कतै सर्च गर अथवा म कतै लिङ्क कतै राखिदिउँला, त्यो कुराहरू भयो। अनि त्यसपछि ठ्याक्कै यता पहिला काटिहालौँ है त, फेरि सब बोल्दै चलाउन यहाँ त डेन्जर हुन्छ क्या। अब त्यही हो, त्यसपछि पाउनु चाहिँ पाएँ है, त्यो लक्कीली अरूहरूको जस्तो त्यो दिनमा 3टा स्कुटर हराएको थियो, मेरो चाहिँ अब चाबी त्यहीँ थियो, त्यही भएर त्यस्तो केही भएन। अरूहरूको चाहिँ पुरा भचाङ भुचुङ गर्दा रहेछ कि बिचरा, सरी। अनि त्यही हो, अलि त्यसपछि फेरि अब आफूले आफूलाई कभरअप गर्यो। तर अहिलेसम्म म यति प्राउडको साथ भन्छु कि त्यस्तो हुँदाखेरि पनि मसँग मैले एउटा दाइले चाहिँ $500 चाहिँ मैले सापट्टि दिएको थिएँ कि, त्यतिखेर त पैसा त हुन्थ्यो नि त होइन। अनि त्यतिखेर त्यो भएको कारणले गर्दाखेरि म बचेँ क्या, बचेँ भनौँ एक हिसाबले। मैले के अरे न त त्यतिखेर त म जेरो भएको थियो नि, कमाएको सबै स्क्यामले खाइदिएको थियो, जेरो भइसक्यो त्यतिखेर। धन्न कहाँबाट त्यो दाइसँग चाहिँ त्यस्तो मतलब दाइले पछि दियो कि ल भाइ तिमी त्यस्तो भएर रहेछ, मैले अस्ति लिएको थिएँ लियो भनेर। जे होस् अहिलेसम्म कोहीसँग चाहिँ पैसा मैले माग्नु परेको छैन, उधारो माग्नु परेको छैन, त्यही कुरामा चाहिँ एकदम खुसी लाग्छ आफूले आफूलाई चाहिँ। अहिलेसम्म ब्याङ्कमा पनि त्यस्तो क्रेडिट यहाँ स्कोर भन्ने हुन्छ कि त्यो पनि एकदम राम्रो छ होइन। So going all good.
So अहिले चाहिँ म यहाँ छु ठ्याक्कै ओटले कासलमा। पहिला पनि यहाँ आएर एउटा सानो एउटा लाइक इन्फर्मेटिभ टाइपको भिडियो बनाएको छु, तर त्यो त्यति ब्लग टाइपको थिएन मेरो होइन। त्यसपछि सडन चेन्जेसहरू आउनु थाल्यो लाइफमा, अलिकति कस्तो टेन्सन बढ्न थाल्यो, आफूले आफूलाई एकदम राम्रो ठानेको थियो होइन, मतलब अलिकति बुझेको, अलिकति के भन्छ अरूभन्दा एक्स्ट्रा अर्डिनरी टाइपको हुन्छ नि, काइन्ड अफ हुन्छ नि, जाने बुझेको टाइपको, अलि नलेजेबल टाइपको ठान्थ्यो होइन। अब त्यो भइसकेपछि कन्फिडेन्स यहाँ थियो होइन, अस्ट्रेलियाको खुसीले अब अलिकति हुन्छ नि त होइन, अलिकति अरूले गर्न नसके मैले गर्न सकेँ, कतिपय छ नि त स्टिल होइन। त्यतिखेरको सिचुएसनै त्यस्तो थियो क्या, अलिकति मै हुँ टाइपको आइरहेको थियो। तर त्यस्तो भइसकेपछि यहाँको कन्फिडेन्स ठ्याक्कै यहाँ भयो क्या। अनि आफूले आफूलाई कस्तो धिक्कार थियो होइन, छ्या त्यति नै काइन्ड अफ लाइक त्यति नै आफूलाई थाहा नभएको टाइपको कुराहरू भयो। अनि त्यही हो, एक महिनासम्म त अब त्यो वेट गरेँ, गएर ब्याङ्कमा चाहिँ डिस्प्युट हाने, तर त्यो त्यस्तो भएको मैले मेरै कारण मेरै गल्ती देख्यो, किनभने मैले चाहिँ काइन्ड अफ त्यो कोड एउटा नेट कोड भन्ने हुन्छ कि कमनवेल्थ, यदि तपाईँहरूलाई थाहा छ कमनवेल्थ ब्याङ्कमा आफ्नो अकाउन्ट छ भने तपाईँहरूलाई पछि थाहा हुन्छ, अथवा थाहा भइसकेको छ यदि तपाईँहरू अलरेडी नै अस्ट्रेलियामा हुनुहुन्छ भने। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो त्यो सेयर गरेको कारण मेरो आफ्नो गल्ती देखियो र पैसा फिर्ता आएन।
झन् टेन्सन भयो। त्यसपछि अब जे भयो भने छोडिदिउँ, that's life टाइपको भयो। त्यसपछि मैले सबै कुराहरू A to Z मैले चेक गर्न थालेँ कि लाइक इभन एभ्रिथिङ, लाइक केही सानो एग्रिमेन्ट होस् अथवा एपहरू डाउनलोड गर्दा पनि त्यहाँ एग्रिमेन्टहरू हुन्छ, त्यो पनि सबै मजाले चेक गर्न थालेँ होइन। त्यही हो, त्यसो अलिकति आफूमा अलिकति होसियार हुन थालेँ होइन। स्क्याम कलहरू आउँथ्यो अथवा त्यो त बुझिन्थ्यो, स्क्याम मेसेजहरू आउँथ्यो, त्यो सबै मजाले हेर्न थालेँ, भेरिफाई गर्न थालेँ, नजाने कुरा अरूले सोध्न थालेँ। यहाँ चाहिँ अरूले सोध्नु पर्दो रहेछ कि होइन, आइसक्यो मान्छे आफू जस्तै मान्छे भने फेरि त्यो उसलाई पनि इन्फर्मेसन थाहा हुनु अथवा गुगल गर्ने के गर्ने होइन, त्यही भयो। त्यो हुँदा हुँदा बिस्तारै आफूले आफूले इम्प्रुभ गर्दै गएपछि चाहिँ अब कन्सल्टेन्सीमा लागेँ, क्षेत्रमा लागेँ होइन। लागेपछि फर्स्टमा चाहिँ काइन्ड एउटा कतै गएर भिडियो बनाउने काम गर्थेँ। पछि त्यो भइसकेपछि फेरि त्यो यही लाइनमा एजुकेसन एन्ड माइग्रेसन लाइनमै लागेपछि चाहिँ धेरै कुराहरू बुझ्न थालेँ, के कसो के गर्नुहुन्छ के गर्नु हुँदैन होइन। त्यो भइसकेपछि चाहिँ बिस्तारै आफूले आफूलाई धेरै अब कलेजको फीहरू यताउता पनि मजाले जम्मा हुँदै गयो होइन। कलेज पहिला चाहिँ युनिभर्सिटीमा आउँदाखेरि चाहिँ फर्स्ट 6 मन्थ चाहिँ मलाई अलिकति गाह्रो भयो, काम गर्न पाउँथेँ त्यतिखेर पढाइ मतलब हुँदैन, यहाँ को पढ्न आएको हो र, यहाँ त काम गर्न आएको टाइपको भएको कारणले गर्दाखेरि पढाइ पनि त्यति राम्रो भएन। म त एकाडेमिक इन्टिग्रिटीमा पनि परेँ, त्यसमा चाहिँ इन्टरभ्यू नै भयो, धन्न पास गराइदियो। मैले के अरे च्याट जिपिटीकै हेरे हो, रिफरेन्स लिएको हो भने, तर होइन उनीहरू चाहिँ ठ्याक्कै थाहा हुँदो रहेछ यहाँ टर्निटिन सबै ठ्याक्कै कहाँबाट कुन सोर्सबाट लिएको के गरेको, उनीहरूको अब त्यो परिचय थाहा हुने हो नि त। ठ्याक्कै 21% थियो क्या, 20%सम्म चाहिँ यहाँ छुट छ। त्यसपछि चाहिँ आफूलाई त्यसमा चाहिँ यस्तो डर लाग्यो, मैले जे छ त्यही भन्ने क्या। यहाँ चाहिँ के मैले के कुरा बुझेँ भन्दाखेरि यदि तपाईँ आफूसँग ट्रु हुनुहुन्छ अथवा झुटो बोल्नु हुँदैन रहेछ यहाँ चाहिँ होइन, झुटो नबोल्नेलाई चाहिँ यहाँ ठाउँ छ होइन। अनि जे छ त्यही भनिदिने, किनभने त्यो कुरालाई छोप्नलाई धेरै कुरा भन्नुपर्छ क्या। त्यो काम गर्दा होस्, कलेजमा कहिले यस्तो एकाडेमिक इन्टिग्रिटी पढ्दा होस्, जे छ त्यही भनिदिने। तपाईँले जति नै झुट बोल्नुभयो त्यति नै तपाईँलाई गाह्रो पर्दै जाँदो रहेछ है। त्यो not only यहाँ, जता पनि त्यो लागु हुन्छ। त्यो भइसकेपछि चाहिँ बिस्तारै मलाई चाहिँ कस्तो आफूलाई लाग्यो, किनभने म त पढ्ने स्टुडेन्ट हो, टु बी अनेस्ट म त पढ्ने स्टुडेन्ट हो है। मेरो सर्टिफिकेटहरू सबै राम्रो छ अहिलेसम्म। अनि म यहाँ आएपछि झन् यहाँ त राम्रो पढ्नुपर्ने हो मैले, अनि यहाँ त धेरै कुरा सिक्नुपर्ने, भोलि पर्सि नेपाल गएर त नेपाल गएपछि त झन् यहाँको कुराहरू सिकेको कुराहरू त्यहाँ अप्लाई गर्नुपर्छ होइन। किनभने मास्टर्स मेरो के थियो भने मास्टर्ससम्म मात्रै पढ्ने, मास्टर्स चाहिँ चाहियो, एनी how चाहियो, मास्टर्स डिग्री चाहिन्छ जस्तो लाग्यो होइन आफूलाई, चाहिन्छ नै होइन, डिग्री भएको अलिकति फरक त हुन्छ फेरि होइन। एनिवे, अनि त्यो भइसकेपछि चाहिँ अब आफूलाई त्यो एकदम धिक्कार लाग्यो क्या, किन म पढ्ने स्टुडेन्ट एकाडेमिक इन्टिग्रिटीमा पढेँ, अनि त्यसपछि एउटा मात्रै डिस्टिङसन आयो होला क्या होइन। अनि त्यसपछि मैले अलिकति युनिभर्सिटी त्यो फेरि मनै परेन क्या, त्यत्रो 12-13 हजार तिरिरहेको छु, but then I'm not being able to like हुन्छ नि त्यो एक्सपिरियन्स, युनिभर्सिटीको एक्सपिरियन्स गर्न पनि पाएको छैन एउटा, अर्को भने चाहिँ नर्मल एउटा क्लासमा गएको छ होइन। किनभने यो चाहिँ एक काइन्ड अफ एउटा इन्स्टिट्युट हो जसले चाहिँ युनिभर्सिटी कोर्सलाई चाहिँ यहाँ सिडनीमा चाहिँ फेसिलिटेट गरिरहेको हो नि त। जस्तै म त यो चाहिँ कस्तो भन्दाखेरि नेपालको जस्तो भयो क्या, नेपालमा मैले युनिभर्सिटी जस्तो क्वालालम्पुरको आइकेएलको मलेसियन डिग्री हो नि त मेरो होइन, त्यो पढाए जस्तो भयो कि नेपालकै कलेजले काइन्ड अफ त्यो त्यहाँको डिग्रीलाई फेसिलिटेट गराए जस्तो भयो, मजै आएन। अनि त्यसपछि महँगो पनि होइन। अनि यस्तो बुझ्दै गयो कि यहाँ चाहिँ आफ्टर 6 मन्थ्स चाहिँ चेन्ज गर्न मिल्दो रहेछ। कतिजनालाई थाहा हुँदैन कि यो कुराहरू चाहिँ होइन। अब अलरेडी आजभन्दा टिकटकमा सर्वत्र छ होइन, अनि तर जे होस् पहिला चाहिँ त्यति अलिकति लिमिटेड नलेजहरू हुन्थ्यो होइन। अनि बिस्तारै बुझेपछि चाहिँ होइन चेन्ज गर्ने होइन, केही फरक पर्दैन होइन। अब पहिला त थाहा भयो, अब पहिला त अझ के थियो भन्दाखेरि धेरै रुल्सहरू अहिले अपडेट भएको, पहिला त तपाईँको केही पनि गर्नु पर्दैन थियो क्या। I mean like एक लेभल पनि घटाउन मिल्थ्यो त्यो एक हिसाबले, त्यो दुई तिनवटा सिओहरू लिएर होइन, कन्करेन्सीहरू पनि लिन मिल्थ्यो पहिला त होइन। तर मैले त्यस्तो गरेन। अब म चाहिँ मेरै फिल्डमा पढ्छु, पिआर आउँछ भनेर कुनै पनि अर्को कोर्समा जाँदिनँ होइन, म आफ्नै कोर्समा पढ्छु र मलाई कोडिङ चाहिएन। त्यसपछि मैले कोमल सरलाई भेटेँ। I would like to give big thanks to हाम्रो कोमल सरलाई पनि, जहाँ चाहिँ अहिले जसको अन्डरमा चाहिँ अहिले म काम गरिरहेको छु फोनिक्स इन्टरनेसनलमा होइन। जे होस् उहाँलाई चाहिँ एकदम लाइक के छ भन्दाखेरि यहाँ कतिपय कुराहरू चाहिँ नलेजहरू अलिकति कम दिन्छ होइन। अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो फकाउने यताउता भन्दा पनि टु the एकदम टु the front कुरा गर्ने कि टक्क यो भयो हुन्छ हुँदैन हुँदैन, ल भाइ यो गर त्यो गर टाइपको। त्यही तरिकाले एउटा यहाँ चाहिँ गाइडेन्स र मान्छेले आफूलाई कसैले गाइडेन्स दिइरहेको छ, काउन्सिलिङ गरिरहेको छ भने त्यस्तो मान्छे खोज्नु कि जो चाहिँ ट्रु छ, अलिकति ट्रु छ अहिले म मेरो भाइहरू अथवा मेरो सर्कलको मान्छेहरू अथवा कोही कन्सल्टेन्सीमा आएर काइन्ड अफ फर्स्ट फेजको के अरे काइन्ड अफ काउन्सिलिङ त मैले पनि गर्छु होइन। सो गर्दाखेरि चाहिँ सिधै भनिदिन्छु क्या, यस्तो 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 मैले जाने कुरा सब भनिदिन्छु र अलिकति भिजा रिलेटेड कुराहरू भन्नु बल्ल माइग्रेसन एजेन्सीकोमा जान्छ होइन। सो फर्स्टले चाहिँ त्यही कुराहरू जे छ आफूलाई आएको मेरो सर्कलमा भएको कोही मान्छेले मलाई सोध्यो भने I'm very much free to give होइन गुड एडभाइस क्या, आफूले भएको कुराहरू के छ भने सबै भनिदिन्छु क्या। त्यो चाहिँ भन्नु एक त्यस्तो मान्छे खोज्न चाहिँ एकदम जरुरी छ यहाँ, अनि जो पायो त्यसलाई चाहिँ यहाँ ट्रस्ट गर्नु हुँदैन। त्यसपछि लाइफ अलिकति पिक लिन थाल्यो, लाइफले पैसाहरू सेभ हुन थाल्यो। 12-13 हजार दिनुपर्छ युनिलाई भन्ने भएन होइन, घरमा ऋण भएको थियो नि बिस्तारै तिरियो होइन, किनभने 6 महिना त मजाले यहाँ काम गर्न पाएको थियो होइन, अनरेस्ट्रिक्सन थिएन, मजाले काम गऱ्यो, ऋणहरू पनि तिरियो होइन। अनि बिस्तारै यो ठाउँसँग अलिकति कोपअप हुँदै गयो होइन, यो ठाउँलाई बुझिँदै आयो। पैसाहरू लाइक $1 पनि एकदम सेभ गर्न थाल्थ्यो त्यतिखेर, $1को 85, 90 त्यसरी हुन्छ होइन, सेभ गर्नुपर्छ भने एकदम खर्च गर्न पनि डर लाग्ने होइन, सेभिङ हुन थाल्यो। जस खर्च फजुलमा खर्च गर्ने बानी थिएन, लुगाहरू पनि लिँदैन थियो पहिला त। आजभोलि चाहिँ लुगाहरू चाहिने कुरो अफिसको लागि अलिकति होइन, मार्केटिङको मान्छे अलिकति चाहिँ हल्का भयो भने हिरो, धेरै हिरो हुनु नसक्ने हल्का चाहिँ हिरो हुनुपर्छ भनेर अलिकति आफूले पहिला किन्न नसकेको लुगाहरू पनि किन्न थालेँ होइन। पहिला जस्तै $50 भन्दा माथिको लुगाहरू ओ कस्तो महँगो यार टाइपको हुन्थ्यो, अहिले 200 आफूले मन परेको 200 प्लस छ अथवा 500 प्लसै छ भने पनि किन्न मन लाग्ने क्या होइन। अहिले त छ नि त, सकिन्छ नि त। Be very much mindful of what you doing. तपाईँले के के गरिरहेको छ त्यसमा एकदम केयरफुल हुनु, तपाईँले बोलेको शब्दहरू एकदम सही तरिकाले चयन गर्नु होइन, कुनै पनि कम्युनिटीलाई हार्म हुने कुराहरू नगर्नुहोस् होइन। आजभोलि के के आइरहेको छ नि त होइन, सो केयरफुल हुनु। यदि तपाईँहरू भर्खर अस्ट्रेलियामा नयाँ आउनु भएको छ भने यस्तो कुराहरूलाई एकदम ध्यान दिनुहोस्। स्क्यामको कुराहरू भयो, मैले मेरो कति कुराहरू सेयर गरेँ, कसैले पैसा दिनुभन्दा अगाडि धेरैचोटि सोच्नु, त्यो मान्छे ट्रस्टेबल छ कि छैन होइन, त्यो मान्छे ठिक छ कि छैन। अनि त्यस्तो साथीहरू बनाउनु, नेटवर्कहरू त्यस्तो बनाउनु कि त बनाउनै त नबनाउनु होइन, बनाएपछि यस्तो नेटवर्क बनाउनु कि जसले चाहिँ तपाईँलाई बेनिफिट होस्। आफ्नो फाइदा हेर्नुहोस् यहाँ होइन, आफ्नो फाइदा हेरेर अरूलाई धोका दिने होइन, तर अरूलाई कसैले पनि नराम्रो नगरिकन आफ्नो फाइदा चाहिँ हेर्नुपर्छ होइन। यहाँ अस्ट्रेलियामा चाहिँ तपाईँले आफ्नो फाइदा हेर्नुहोस् र भड्किनु भएन आफू होइन, लाइक नराम्रो कुलतमा लाग्नु भएन। जस्तै पोकरहरू खेल्ने, खेल्दा हुन्छ, त्यो पनि एउटा रमाइलोको छ, तर रमाइलोको तरिकाले। जस्तै यहाँ बेट गर्नु, यहाँ 1xBet गर्नु, कति कति धेरै यहाँ बेट कम्पनी त्यो लिगल छ क्या यहाँ होइन। तर त्यसमा चाहिँ के भन्नु, आफू एकदम केयरफुल हुनु, त्यसमा कुन तरिकाले आफ्नो लिमिटेसन थाहा हुनु पर्यो, पैसाहरू एकदम सेभ गर्नु। पैसा छ भन्दैमा ल मानौँ न अब घरबाट माग्यो भन्दैमा एकैचोटि सबै कुरा नदिनु, सबै पैसाहरू आफू पनि जेरो हुने गरी चाहिँ नदिनु होइन। त्यो तरिकाले यहाँ धेरै मेन्टल प्रब्लमहरू आउन सक्छ होइन, अथवा पछि एकदम त्यो पैसा चाहिन सक्छ, सेभ गरेर राख्नु होइन। अनि दिए पनि एकदम त्यो तरिकाले सोचेर पैसाहरू खर्च गर्नु होइन। अब कोही कोही त अलिकति आफ्नो जस्तै चाहिने सामानहरू किन्न खोज्नुहुन्छ, तर आफ्नो फाइनेन्सियल स्ट्याटस पनि हेर्नु, सक्यो भन्दामा एकैचोटि झट्टै लिने होइन, पछिको लागि हेर्नु। मेन भने तपाईँले चाहिँ आफ्नो यो स्टुडेन्ट लाइफभरि चाहिँ कलेज फी कसरी तिर्ने त्योतिर त्यसको लागि पहिला जम्मा गर्ने होइन, अरू अरू कुराहरू हुँदै गर्छ। मेन भने चाहिँ आफ्नो फाइनेन्स, आफ्नो कलेजको फी एकदम टाइममा तिर्नुपर्छ होइन। त्यो चाहिँ एकदम केयरफुल हुनु, किनभने तपाईँको सिओईमा प्रब्लम आयो भने चाहिँ कतै गएर भोलि तपाईँले एनआइसिसी आयो भने चाहिँ एकदम नराम्रो क्या त्यो होइन। त्यसको फेरि नेक्स्ट तरिकाले सोच्नुपर्छ। त्यही भएर आफू एकदम केयरफुल हुनु स्टुडेन्ट लाइफमा चाहिँ। लाइफभरि चाहिँ तपाईँ आफ्नो पढाइ नसकेसम्म चाहिँ be very much mindful of your spendings क्या, एक्स्ट्रा एक्सपेन्स। जस्तो तपाईँले अहिले गाडी नै किन्नुपर्छ भने स्टुडेन्ट लाइफमा, अस्ति एउटा भाइ थियो होइन, त्यो भाइले चाहिँ त्यही त नि गाडी त किन्यो तर उसको फी तिर्ने पैसा छैन क्या, फी तिर्नुपर्छ, उसले गाडी चाहिँ किन्यो क्या फेरि। सो त्यस्तो नगर्नु, तपाईँको फी इम्पोर्टेन्ट हो, गाडी इम्पोर्टेन्ट होइन। गाडी त यहाँ तपाईँ सिडनी जस्तो ठाउँमा बसेर गाडी चाहिँदैन, जस्तै रिजनलमा तपाईँहरू बस्नु भएको छ भने that's a different thing. जस्तै रिजनलमा त तपाईँले अब गाडी चाहिन्छ चाहिन्छ होइन, अब ठाउँ छैन त्यहाँ, ट्रान्सपोर्टेसन फेसिलिटिजहरू जताततै हुँदैन। तर सिडनीमा चाहिँ तपाईँको मोस्ट अफ the ठाउँमा ट्रेन पुग्छ होइन, तपाईँ जुनसुकै सबर्बमा बसे नै ट्रेन पुग्छ। सो यहाँ चाहिँदैन त्यो गाडी। यो मैले बाइक लिनुको कारण पनि मैले त्यति अफोर्ड गर्न सक्थेँ, लियो। एउटा मोटो भ्लग पनि गर्न चाहन्थेँ क्या म होइन। आजभोलि यहाँ अब के छ भन्दाखेरि अब घुम्न जान मन लाग्छ, तर बिदा हुने बित्तिकै आनन्दले बस्न मन लाग्ने क्या। सो त्यही हो, त्यही हुँदो रहेछ।
बिस्तारै सबै कुराहरू एकदम राम्रो हुँदै गएको छ। मैले तपाईँहरूलाई कतिपय कुराहरू, मलाई त्यस्तो धेरै दुःख पाएको छैन होइन, त्यस्तो विधि धेरै दुःख नै पाएन, किनभने म अब मास्टर्समा आएको थिएँ होइन। मेरो अलरेडी एक हिसाबले आफ्नो क्यापेबिलिटी आफूलाई थाहा थियो होइन। मलाई यो मार्केटिङमा अलरेडी नै म एक हिसाबले नेपालमा लागिरहेको थियो होइन। त्यही भएर मलाई चाहिँ अब एक हिसाबले आफ्नो इन्ट्रेस्टको कुरा अथवा आफ्नो मेन फिल्ड के हो भन्ने थाहा थियो। त्यही भएर त्यही तरिकाले नेटवर्क बिल्ड गर्दै गएपछि त्यही तरिकाले अब अहिले त फोनेस इन्टरनेसनलमा छु। I'm very much happy अहिले होइन। सो पहिला क्लिनरबाट यहाँसम्म आउँदाखेरि जर्नी त्यस्तो कठिनाइ चाहिँ छैन, थिएन, तर of course ups and downs त भइहाल्छ। खुसी लाग्छ जुन तरिकाले आफू यहाँ अहिलेसम्ममा मलाई अस्ट्रेलिया आएपछि एकदम राम्रो कुरा चाहिँ के हो भन्दाखेरि मैले कोहीसँग पैसा माग्नु परेन। त्यो नै एकदम मेरो लागि एकदम ठुलो कुरा हो। मैले घरमा त्यति धेरै पैसा चाहिँ पठाउँदिनँ म होइन, किनभने आफ्नो लागि भयो अहिले त्यस्तो चाहिए पनि छैन, चाहिएको छ भने पठाउने हो होइन। त्यो लोनहरू पनि तिरिसकेको थिएँ, सो त्यही भएर प्रब्लम चाहिँ भएन मलाई चाहिँ। अनि अहिले चाहिँ म एकदम मेरो मम्मी ड्याडी पनि एकदम बुझ्ने हुनुहुन्छ होइन, मेरो दाइ पनि एकदम बुझ्नुहुन्छ, दिदीहरू सबै बुझ्ने हुनुहुन्छ। सो त्यही भएर त्यस्तो प्रब्लम पनि छैन। एक्सपेक्टेसन अफकोर्स हुन्छ, तर मैले जहिले पनि भन्थेँ कि मेरो पहिला पढाइ सक्ने दिनु, त्यसपछि I will look after everyone. आफ्नो रेस्पोन्सिबिलिटिज त हुन्छ, फेरि त्यो केयरफुल हुनुपर्छ होइन, वास्तै नगर्ने भन्ने त होइन। I have to of course look after my के अरे फादर मदर होइन, मेरो फ्यामिली, मेरो दाइलाई मोस्टली धेरै गर्नुभएको छ मेरो दाइलाई होइन। I don't know अरूहरूको, मेरो दाइ चाहिँ मभन्दा 17-18 वर्ष नै ठुलो होला, मेबी 16 होला होइन, एक्ज्याक्टली थाहा भएन, जे 16 वर्ष ठुलो हुनुहुन्छ क्या। सो दाइले चाहिँ मलाई धेरै हेर्नु भएको छ होइन। मम्मी बाबा त भइहाल्नु भयो होइन, दाइ दिदी सबैले चाहिँ हेर्नुपर्छ। तपाईँहरूले पनि आफ्नो फ्यामिलीले हेर्नुपछि, तर के छ भने कुलतमा लाग्नु भएन, आफ्नो कामहरूबाट चाहिँ एकदम काम पनि गर्ने हो, घुम्न पनि जानुहोस्, तर त्यस्तो साथीहरू बनाउनुहोस् जसले चाहिँ तपाईँहरूलाई हेल्प गर्छ अथवा एक हिसाबले बेनिफिट हुन्छ कि तपाईँलाई हरेक किसिमले तपाईँलाई बेनिफिट हुन्छ होइन। तपाईँले पनि हेल्प गर्नु, अरूले पनि साथीहरूले पनि तपाईँलाई हेल्प गरोस्, तर कुलतमा लागेको साथीहरूबाट चाहिँ टाढा नै बस्नु। आफ्नो जति जस्तै अहिले सेग्रिगेट गर्न सक्छ साथीहरूमा, जस्तो चाहिँ तपाईँको थोरै साथी छ, सर्कल छ, that's fine होइन। तपाईँ जति ठुलो हुँदै जान्छ तपाईँको साथीको त्यो सर्कल पनि कम कम हुँदै जान्छ होइन। मेरो त लाइक धेरै पनि छैन, एकदम मिल्ने साथीहरू नै दुई तिनजना मन छ नि, अफिसको कलिगहरू अनि कलेजको साथीहरू अलि एक दुईजना। र त्यसमा पनि अब म त फेरि त्यस्तै लास्ट युनिटमा आइसकेको छ मेरो पढाइ पनि, मास्टर्स पनि सकिन्छ, क्याप्सन पनि सकियो, यस्तो मजाले सकियो कि कलेज युनिभर्सिटीबाट कलेजमा कन्भर्ट भइसकेपछि मेरो पढाइ यति राम्रो भएको छ कि एभ्री लाइक अलमोस्ट मैले कतिवटा 13वटा सब्जेक्ट पढ्नु पऱ्यो, 16वटा कम युनिट्स हुन्छ। त्यसमा मेरो अहिलेसम्म सबैमा डी र एउटामा मात्रै डिस्टिङसन छ, अरू सबैमा हायर डिस्टिङसन छ। यो लास्ट युनिट डाटा भिजुअलाइजेसन, त्यो पनि which is my favourite unit भएको छ अहिलेको। यो झन् यो मेरै फिल्डको हो, अहिले म एज अ सिस्टम एनालिस्ट काम गरिरहेको छु। सो त्यही भएर मलाई धेरै गाह्रो पनि भएको थिएन। जुन तरिकाले आफूले गरिरहेको कामलाई चाहिँ त्यसलाई अझै पोख्त गर्नलाई यो युनिट आएको छ होइन, यो लास्ट युनिट हो। So I am very much happy. अहिले यसमा पनि एचडी छ, स्योर नै हान्छु होला, not otherwise D त स्योर आउँछ। सो पढाइ नै एकदम राम्रो छ, काम पनि राम्रो भइरहेछ होइन। 24 आवर्स पर विक काम गरिरहेको छु होइन, पुगिरहेको छ होइन। अनि जे होस् एक हिसाबले त्यो स्टेजमा छु अहिले कि जहाँ सबै कुरा ठिक छ। अब यसलाई नै बरकरार राख्नुपर्छ र त्यही हो, आफूलाई हरेक कुराहरू सुख भएको छ भने त्यसमा मात्तिनु पनि हुँदैन। त्यही भएर मैले कहिले कहिले चाहिँ अलिकति मै हुँ टाइपको फिल आउँछ होइन, त्यसलाई कन्ट्रोल गरिहाल्छु। किनभने मान्छेले आफ्नो भुइँ चाहिँ होइन, आफ्नो पैताला चाहिँ आफ्नो खुट्टा चाहिँ भुइँमै हुनुपर्छ अरे कि होइन। आकाशमा धेरै उड्यो भने चाहिँ फेरि के जे पनि हुनसक्छ। सो केयरफुल हुनुपर्छ, त्यही हो। Thank you so much for watching. आज मेरो तपाईँहरूलाई एक्सपिरियन्स सेयर गरेँ होइन। अघि मोटो भ्लग पनि हेर्नुभयो होला, अहिले पनि हेर्नुभयो होला। मैले भ्यू पनि इन्जोय गरिरहेको छु, टाइम ल्याप्स पनि लिइरहेको छु, त्यो लास्टमा आउँछ होला प्रोभाब्ली होइन। बन्द पनि गरिदिउँ के अरे। त्यही हो। तपाईँहरूलाई यदि त्यस्तो क्वेसन्सहरू केही छ भने, जस्तै मैले कतिपय कुराहरू यहाँ छुट्याएको छु कि बोल्न होइन, त्यो भयो भने फेरि सबै बोल्यो भने यहाँ अहिले 15 मिनटको भइसक्यो होला, अब कति मिनटको हुन्छ होइन। सो एकदम केयरफुल भइरहेको छु लाइफमा होइन। अहिले एकदम सेटिस्फाइड छु, खुसी छु, अहिले अस्ट्रेलिया देखेर खुसी छु। एनएसडब्ल्यू छोड्न मन लागेको छैन होइन।
अब एकदम रमाइलो छ Sydney. Sydney is much more better. तपाईँले त्यही फेरि अगेन पहिला पनि भिडियो बनाएको छु, सिडनी आउनु अथवा सिटी आउनु कि regional, be very much careful on that होइन। यदि तपाईँलाई मान्छे छ भने रिजनलतिर जान गाह्रो हुन्छ, तर पछि लाइफ एकदम राम्रो हो। यसको भिडियो मैले पहिला बनाइसकेको छु, हेर्नु होला। That's it, thank you so much for watching and त्यस्तो केही क्वेसन छ भने please comment down below, I reply or मैले भिडियो बनाउँछु।